एकैछिन यो भिडियो हेर्नुस् त। यो भिडियो अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ। आखिर किन भाइरल भइरहेको छ त? प्रहरीले परदेशीलाई नराम्रो व्यवहार गरे कि परदेशीले प्रहरीलाई नराम्रो व्यवहार गरे हो? आज हामी यो विषयमा जान्नेछौँ। एकैछिन पर्खेर यो भिडियो हेरिदिनु होला। नमस्कार, म बिन्दास जय होली। यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुनुको कारण एउटै छ कि एउटा एयरपोर्टमा बसेको प्रहरीले परदेश जाँदै गरेको एउटा युवासँग गर्ने व्यवहार के यही हो? हो, सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती लेखिएको र देखिएको यही छ कि एउटा प्रहरीले के एउटा परदेश जान लागेको नेपाली परदेशीलाई यस्तो व्यवहार देखाउने हो? त्यही परदेशीको रेमिटान्सबाट तलब खाने, त्यही परदेशीको रेमिटान्सबाट देश चलाउने, देश चलेको छ, अनि के त्यही परदेशी परदेश जानको लागि यतिसम्म अपहेलना सहनु पर्ने? आखिर यो के हो र किन भयो? वास्तविक जानु। यदि साँच्चीकै त्यो ठाउँमा अलिकति सुकुलो मुकुलो युएसए युरोपतिर जाने होस् या कुनै कलाकार अलिकति फेस चलेको नेता होस्, जोसुकै भइदिएको भए पनि सम्मान गरिन्थ्यो होला, सलुट ठोकिन्थ्यो होला। तर यहाँ कस्तो व्यवहार गरियो त्यो भिडियोमा प्रष्ट देख्न सकिन्छ। हो, यदि नियम कानुन अनुसार टीका खाता माला लगाएर त्यो एयरपोर्टबाट जाने नियम छैन भने राम्रोसँग भन्न सकिन्छ नि, भाइ यो लगाउन मिल्दैन, त्यो छराउनुहोस् है, राख्नुहोस्, पछि फेरि उतै गएपछि लगाउनु होला। हो, यसरी भन्न सकिन्थ्यो होला। तर त्यसरी झोकिएर हातले गलत्याएर धक्का दिएर यसरी भन्नुपर्ने जरुरत थिएन होला। एउटा इज्जत दिनुपर्ने ठाउँमा इज्जत दिनुपर्छ। के गरिब दुखी खाडी मुलुकतिर जाने युवा के नेपालको नागरिक होइन? उसको अधिकार छैन? के उसले रेमिटान्स दिँदैन र? दिन्छ भने एउटै व्यवहार किन हुँदैन? हो, सामाजिक सञ्जालमा चलेको विषय यही नै हो। होला त्यो ठाउँमा केही कमी कमजोरी होला, तर गर्नुपर्ने व्यवहार देखाउनु पर्ने अस्तित्व यो होइन, यस्तो हुँदै हुँदैन। किनभने व्यवहार सबैलाई एउटै हुनुपर्छ। तर हाम्रो देशको नियम, हाम्रो देशको कानुन थाहा छ, सबैलाई थाहा छ। सानालाई ऐन र ठुलालाई चैन हुन्छ, यो हामी सबैले देखेको कुरो हो। तर यस्तो हुन दिन हुँदैन। हामीले अहिले खबरदारी गर्नुपर्छ र प्रहरी हाम्रो साथी भन्ने नारालाई हामी के गरौँ? प्रहरी हाम्रो साथी भन्ने नारालाई हामी कहाँ राखौँ? के भनेर बोलाऊँ? अब त्यो नारालाई के सम्बोधन गरौँ यदि यस्तो हुन्छ भने? यस्तो मात्रै होइन, यस्ता घटनाहरू दिनहुँ हुने गर्छन्। तर यो सामाजिक सञ्जालमा भाइरल भइरहेको घटना हो र एउटा व्यक्तिले भिडियो गरिरहँदा त्यो प्रहरीले फेरि पनि यसरी हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ, मोबाइलमा यसरी हस्तक्षेप गर्दै गरेको भिडियो हामीले सामाजिक सञ्जालमा देखेका छौँ। सायद यो भिडियो पनि डिलिट गराइएको थियो, तर डिलिट अप्सनमा भित्र गएर निकालिएको भिडियो हुनसक्छ। यो वास्तविकता जसले भिडियो खिच्दै हुनुहुन्थ्यो उहाँले ल्याउनु होला, तर उहाँलाई ल्याउनलाई पनि डर छ, उहाँलाई ल्याउनलाई पनि डर छ। हरेक तरिकाका धम्कीहरू, डरहरू दिने, त्रासहरू देखाउने गर्छन् हाम्रा नेपाल प्रहरी होस् चाहे हाम्रा नेताहरू हुन्। त्यसैले सबै कुराहरू बाहिर आउन नसक्ला, तर पनि यो भिडियो सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेपछि के हुन्छ त? अब यी प्रहरीलाई कानुन अनुसार कारबाही हुन्छ कि बास हामी नेपाली जनता बोलेको बोले गर्ने र माथि कसैले वास्ता नदिने हुन्छ? त्यस्तो नहोस्। जति सक्दो छिटोभन्दा छिटो कानुनको कारबाहीमा ल्याएर, कानुनको कटघरामा ल्याएर यी प्रहरीलाई दिनुपर्ने सजाय र सिकाउनु पर्ने सबक छिटै सिकाइदिएपछि नेपाली जनता ढुक्क हुन्थ्यो होला कि नेपालमा अझै नियम कानुन छ, अझै गरिब दुखीका लागि पनि नियम कानुन छ भन्ने हामी प्रष्ट हुने थियौँ र यो गर्नै पर्छ। किनभने एउटा व्यक्तिमाथि गरिएको यो व्यवहार राम्रो छैन, राम्रो हुँदैन। दिनहुँ यस्ता व्यक्तिहरू कति आउँछन् कति जान्छन्, तर त्यस्ता व्यक्तिहरूलाई धेरै नै हेला गरिएको छ, धेरै अपहेलनामा राख्ने गरिएको छ। तर त्यो हुन नदिउँ, किनभने नेपाली नागरिक सबै एउटै हो, सबैको अधिकार बराबर छ यो देशमा। त्यसैले सबैलाई गर्ने व्यवहार एउटै गरौँ, सबैलाई सम्मान गरौँ, कसैलाई पनि अपमान नगरौँ। र तपाईँले के भन्न चाहनुहुन्छ यो प्रहरी र एकजना व्यक्ति बीच भएको यो सानो भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहँदा तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूले दिनुपर्ने प्रतिक्रिया के हो, तपाईँले दिनुपर्ने सल्लाह सुझाव के हो? कमेन्ट बक्स खुल्ला गरिएको छ, कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला अनि जति सक्दो यो भिडियो सेयर गरिदिनु होला, किनकि जो गलत छ, जसले गलत गरेको छ उसलाई सजाय भने मिल्नै पर्छ है त। सबै साथीहरूले भिडियो सेयर गरेर साथ दिनुहोला। धन्यवाद।